गृहमन्त्री त फिल्डमा बसेर अब आफ्नो आफैले आफूलाई चाहिने अलिक अर्को मोडमा चाहिने मतलब परिवर्तित गरेर दैलामा बसेर कुरा त सुन्दै हुनुहुन्छ नि, त्यो आवश्यक छ। द्वन्द्व चाहिँ नि भायोलेन्समा कन्भर्ट हुनुभन्दा अगाडि नै त्यो सेन्स गर्ने, त्यो बुझेर त्यसमा चाहिँ समुदायसँग कनेक्ट हुने। अनि पहिला पहिला चाहिँ नि शान्तिको सहजकर्ताहरू त्यो समाज समूहहरू थियो कि अहिले पनि छ, तर उहाँहरूलाई चाहिँ सँग कनेक्ट भएर बस्ने त्यो पनि हुनुपर्थ्यो। काहीँ न काहीँ राज्यको मेसिनरी चाहिँ नि शान्तिको तरिकाबाट नगइदिएर त्यो चुकेकै हो।
चुकेकै हो।
रवि लामिछानेले त भोलिपल्टबाटै धेरै इफोर्ट गर्नुभयो नि त, सबै दलहरूलाई लिएर आउनुभयो, त्यो पोजिटिभ कुराको पनि हामीले प्रशंसा गर्नु, अरू दलहरूले पनि गरे।
The Talk Show. नमस्कार। आज हामी नेपालको पूर्वी तराई र मधेस प्रदेशमा फैलिएको धार्मिक कारणले सुरु भएको भनिएको द्वन्द्व, सामाजिक सद्भाव बिथोलिएको जस्तो अवस्था र त्यसलाई कसरी दिगो शान्तिमा परिणत गर्न सकिन्छ, कसको के भूमिका हुन्छ होला भन्ने विषयमा एकजना विज्ञ, शान्ति सहजकर्ता तथा पूर्व मन्त्री विद्याधर मल्लिकसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई मेरो सोमा।
धन्यवाद, नमस्कार, बोलाउनु भयो, म धन्यवाद।
अब अहिले तराईमा जे देखियो यो पूर्वी क्षेत्रमा र मधेसमा, यसलाई हामीले कसरी बुझ्ने, के कारणले यस्तो भयो, के देख्नुभएको छ यहाँले एउटा शान्ति सहजकर्ताको नाताले? यहाँ त पूर्वी तराईको ओरिजिनको मान्छे, विराटनगरको बासिन्दा, के देखिन्छ, के हो यो?
हजुर, मैले तिन चारवटा कुरा देखेको छु। एउटा चाहिँ नि अब यो अन्तर समुदाय चाहिँ नि घुलमिलको अवस्था भए पनि केही तरङ्गहरू, केही भित्री स्ट्रेसहरू चाहिँ नि पहिलेदेखि पनि अब सोसाइटीमा त्यो ठाउँहरूमा, निश्चित ठाउँमा चाहिँ हुनुपर्छ, भएको हुनुपर्छ। तर त्यसलाई चाहिँ नि आकलन राम्रोसँगले गर्न नसकेर यो प्रस्फुटन भयो होइन। फेरि साउन महिना, गर्मी छ, बर्खा छ, अब यङ मान्छेहरू छिटो उत्तेजित भइदिन्छन् नि, त्यसले गर्दाखेरि क्षणिक कुराहरू, तात्कालिक कुराहरूले पनि यो घटनामा अब मद्दत गर्यो होला। तेस्रो कुरा चाहिँ नि अन्तर समुदायमै पनि आपसमा जुन स्तरको हाम्रो सहनशीलता चाहिन्छ नि, जस्तै बाजा बजाउँदाखेरि बाजा बज्दा डिस्टर्ब त हुन्छ, बाजा बजाउनेले पनि हल्का अब रिफ्रेन गर्यो भने त्यो हुँदैन थियो, सुन्नेले पनि अब ठिकै छ त एकछिनमा यो पास गरेर भइहाल्छ नि, अब एकैछिनको कुरो त हो नि भनेर लिइदिएको भए त्यो हुँदैन थियो। त्यही भएर त क्षणिक कुराहरूको, तात्कालिक कुराहरूको पनि यो प्रभाव होला। तर त्यो सँगसँगै चाहिँ नि हाम्रो समाजमा रहेको गरिबी, जनघनत्व, एकै ठाउँमा बस्दाखेरिको चाहिँ नि एउटै परिवारमा धेरै मान्छे भयो भने कहिलेकाहीँ पर्छ नि त वाद विवाद, झगडा पर्छ। त्यो झगडा अब टाइममा म्यानेज भएन भने भोलेन्ट भइदिन्छ क्या,
भनेपछि समाजमा अन्डर करेन्ट थुप्रै असन्तुष्टिहरू हुन्छन्, तिनलाई समयमै सम्बोधन नगर्दा पनि यस्तो हुनसक्छ।
हुन्छन्, हुनसक्छ।
भनेपछि यो यस्तो खालको यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक हाम्रो जस्तो समाजमा यस्तो खालको द्वन्द्व ध्रुवीकरणबाट जोगाउन चाहिँ के गर्नुपर्छ?
दुईवटा तिनवटा कुरा गर्नुपर्छ। एउटा कुरा जुन त्यहाँको स्थानीय समाजको अगुवाहरू हुनुहुन्छ, जो हुनुहुन्छ औपचारिक अब सामाजिक सङ्घ संस्थाहरू, उहाँहरूले पनि समुदायलाई रिप्रेजेन्ट गर्नाले समुदायसँग कनेक्टेड हुनुपर्छ। त्यो भनेको समुदायमा कुनै त्यस्तो खालको तरङ्गहरू देखिन्छ, यो सम्भाव्य घटनाहरू कुनै हुनसक्छ भने त्यो चाहिँ नोटिसमा लिने, त्यसका लागि चाहिँ अलिकति सद्भाव बनाउन चाहिँ पूर्व प्रयासहरू पनि जारी राख्नुपर्छ एक। तर त्योभन्दा पनि राज्यको जुन मेकानिजम छ नि, चाहे जो छ अब स्थानीय वा माथिसम्मको, उहाँहरूले पनि अब अहिले त अब डाटाहरू पनि थियो भन्ने पनि छ होइन, 2-3 वर्ष अगाडिदेखिको रिपोर्टहरू थियो बेलामा अब त्यसलाई आकलन गर्न सकेन भन्ने पनि देख्छु मिडियामा। त जे भए पनि द्वन्द्व चाहिँ नि भायोलेन्समा कन्भर्ट हुनुभन्दा अगाडि नै त्यो सेन्स गर्ने, त्यो बुझेर त्यसमा चाहिँ समुदायसँग कनेक्ट हुने। अनि पहिला पहिला चाहिँ नि शान्तिको सहजकर्ताहरू, त्यो समाज समूहहरू थियो कि अहिले पनि छ, तर उहाँहरूलाई चाहिँ सँग कनेक्ट भएर बस्ने त्यो पनि हुनुपर्थ्यो। काहीँ न काहीँ राज्यको मेसिनरी चाहिँ नि शान्तिको तरिकाबाट नगइदिएर त्यो चुकेकै हो।
चुकेकै हो,
सेन्स गर्नलाई पनि चुकेको हो, सेन्स गरिसकेपछि जुन इमिडिएट रेस्पोन्सको जुन तरिकाहरू हुनुपर्थ्यो नि, त्यसबाट पनि अब अलिक ढिला गरेको जस्तो देखिन्छ।
ढिला भयो कि हो। अब जस्तो यसलाई ब्रेकडाउन गरेर हेर्दा, छुट्टै छुट्टै गरेर हेर्दा एउटा राज्यको भूमिका, अर्को राजनीतिक दलहरूको पनि भूमिका हुने भयो र सँगसँगै अरू धार्मिक अगुवा, नागरिक समाजका अगुवाहरूको पनि कुरा होला।
हजुर, ज्यू,
राज्यको कुरा गर्दा त्यहाँ आइतबारतिरबाटै अलिकति तनाव देखियो, तर प्रधानमन्त्रीले सम्बोधन गर्ने 5 दिन लाग्यो, गृहमन्त्री समयमा देखा पर्नु भएन। राज्यले शान्तिलाई, स्थानीय अप्ठ्यारो अवस्थालाई शान्तिको कोणबाट नभएर सुरक्षाको कोणबाट मात्रै सम्बोधन गर्न खोज्यो।
त्यस कारणले यो झन् विस्फोटक भयो भन्छन् नि। राज्यको स्टेप चाहिँ यहाँले के देख्नुहुन्छ?
राज्यको स्टेप चाहिँ म तपाईँसँग सहमत छु। कुनै न कुनै रूपमा राज्यले जति छिटो कुरा बुझ्नु पर्थ्यो र जुन ढङ्गले समाधान गर्न प्रयास गर्नु पर्थ्यो, हुन्थ्यो हुँदैन थियो त पछिको कुरो हो, तर त्यसमा चुकेको देखिन्छ। तर यसमा फेरि यो अहिलेको जेनजी आन्दोलन पछाडिको जुन सरकार बनिएको छ, धेरै ठुलो बहुमत छ, यसको मेकानिजमहरू पनि हेर्नुपर्छ। भन्न खोजे अब यो त्यति ओपन छैन सोसाइटीमा। पुराना पोलिटिकल पार्टी मात्रै होइन, नागरिक समाज लगायत सबै चाहिँ नि नागरिक अगुवाहरूलाई पनि काहीँ न काहीँ चाहिँ नि राज्यसँग वा जनताका प्रतिनिधिहरूलाई कनेक्ट चाहिँ नि हुन सकिरहेको अवस्था छ।
कनेक्ट गर्नुपर्छ,
यो घटना घट्यो त मैले राज्यले घटाएको भन्दिनँ, एउटा त्यस्तै परिस्थिति बन्यो घट्यो, तर राज्य चाहिँ नि समाजको अगुवाहरूसँग कनेक्टेड भएर बसेको भए यो कुरा चाँडै थाहा पनि हुन्थ्यो। अनि अब सुरक्षाको रेस्पोन्स पनि चाहिन्छ, न्यूनतम बल प्रयोग गरेर, तर त्यसमा मात्रै भर पर्दैन थियो। त्यो मानेमा काहीँ न काहीँ राज्यले चुकेको, तर अहिले पनि ढिलो भइसकेको छैन। अब त वार्ताहरू सुरु भयो, संवाद सुरु भयो, अन्तर सम्प्रदाय अब धार्मिक नेताहरूसँग पनि प्रधानमन्त्रीले संवाद गर्न थाल्नुभयो, यसले केही न केही मथर गर्न मद्दत पनि गर्यो।
संवादहरू पनि सुरु भयो।
तर सुरुमा यो लर्निङ बाई डुइङ जस्तो होला, मैले देखेको खालि के भने त्यहाँको त्यो घटनालाई मात्रै एउटा उदाहरण लिएर चाहिँ नहेरौँ होइन, त्यो एउटा पात्र घटना हो। त समग्रमै मेरो विचारमा यो राज्यको चलाउने मेसिनरी आजको मितिमा चाहिँ नि चेत्नुपर्छ र आफूलाई खोल्नुपर्छ, ओपन हुनुपर्छ, जनतासँग नजिक आउने कोसिस गर्नुपर्छ।
अच्छा, भनेपछि यहाँनिर यस्तो देखियो जस्तो राजनीतिक दलको भूमिका यहाँनिर जोडिएर आउँछ होला, चाहे सत्तारूढ दल होस्, चाहे सत्तामा नभएका दलहरू अथवा प्रादेशिक सरकारमा भएका दलहरू अनि स्थानीय सरकारमा भएका दलहरू पनि, सरकार त तिनै तहमा छन्, ती दलहरूको भूमिका के रह्यो त्यसो भए?
त्यो दलहरूको भूमिका पनि कमजोर, त्यहाँ पनि ग्याप भयो।
त्यहाँ पनि ग्याप भयो।
अब उनीहरूको अब यो विश्लेषण गर्ने उहाँहरूको ग्यापको एउटा कारण त के छ भने उहाँहरू दलैहरू पनि एक प्रकारले चाहिँ नि अलिकति के भन्ने मुर्झाएको जस्तो क्या, मतलब हामीले डेलिभर गर्न सक्दैनौँ, किन बहुत नराम्रोसँगले हारेको दलहरू हो नि त प्रायः, सत्ताधारी दल बाहेक सत्ताधारी दलमा पनि आउला। त्यो भएपछि चाहिँ नि उहाँलाई रिकभर गरेर एउटा स्वस्फूर्त ढङ्गले जनतामा कनेक्ट हुन टाइम लाग्छ, त्यो बुझ्न सकिन्छ। त्यहाँसम्म त दलहरूलाई चुकेको भन्दा पनि नसकेको भन्छु म। तर यी दलहरूले चाहिँ नि अब यो समस्या आयो भने हामीले गरेको होइन, यो मैले डेटा मसँग छैन, तर जसको जिम्मेवारी उसले गर्नुपर्छ, हामी त यसै पनि अब किनार परेका दलहरू हौँ भन्ने भावनाले यदि सुरुमा 2-3 दिन 4 दिन मात्रै भए पनि त्यसरी उहाँहरूले हेर्नु भएको भए त्यो चाहिँ गल्ती गर्नु हो। त्यो चाहिँ दलहरू सबै पुराना नयाँ दलहरूको गल्ती भयो। अब सत्ताधारी दलको कुरा गर्दाखेरि पनि अब उही प्रधानमन्त्रीको जस्तै सत्ताधारी दलका स्थानीय सांसददेखि सबैलाई यो कुरा लागु हुन्छ कि उहाँहरूको लागि एउटा लर्निङ लेसन हो। यो घटना नराम्रो भयो, धेरै मान्छेले हताहत हुनु पर्यो, शहीद हुनु पर्यो, होइन, श्रद्धाञ्जली अब हामीले दिइराखेका छौँ, होइन, घाइतेहरूको शीघ्र उपचार हुनुपर्छ भनिराखेका छौँ, हुनु पनि पर्छ। तर त्यसको सँगसँगै पछिसम्मको यो राज्यले आफ्नो झ्याल खोल्नुपर्छ भनेर उहाँले चेतेको हुनुपर्छ, भनेको जनतासँग कनेक्ट हुनुपर्छ उहाँहरू।
भनेको यस्तो देखियो अहिलेसम्मको स्थिति हेर्दा सत्तारूढ दल स्थानीय तहमा छैन, प्रदेशमा पनि छैन, त्यहाँबाट जितेर आएका प्रतिनिधिहरू हुनुहुन्छ प्रतिनिधि सभामा, उहाँहरूको र स्थानीय तहमा सामाजिक रूपमा राजनीतिक रूपमा स्थापित पुराना भनिएका दलहरूको बिचमा संवाद भएन।
छैन।
सङ्घीय सरकारले तलकालाई वास्तै गरेन, तलकाले माथिकाले गरौँ न त भनेर एउटा हेरेर बस्यो। एउटामा जितको अभिमान छ, अर्कोमा हारको एउटा पीडा पनि छ र मुर्झाएर बसेको अवस्था छ। पोलिटिकल ग्याप भयो कम्युनिकेसन,
म यसमा अलिकति म आफ्नो तर्फबाट संशोधन गर्नु, यो स्टेटमेन्ट होइन, एक्ज्याक्टली होइन, यो स्टेटमेन्ट मेरो अलिक फरक के छ भने अब स्थानीयको र प्रदेशको त निर्वाचन हुनै बाँकी छ, त्यस कारण यो पुरानै दलहरूको जहाँ जे सरकार छ त्यसलाई चाहिँ सरकारकै रूपमा लिनुपर्छ होइन।
त्यो भन्न खोज्नुभएको हो।
उहाँहरूले अब हारेको त्यो ठाउँमा हारेको होइन, चुनाव हुनै बाँकी छ, त्यस कारणले उहाँहरूको त्यो कर्तव्य बन्छ, उहाँहरूले यो स्थानीय रूपमा पनि यो द्वन्द्वलाई समाधान गर्न प्रयास गर्नै पर्थ्यो। सङ्घीय सरकार जुन दलको बनिएको छ त्यो दलको सङ्घीय सरकार मात्रै होइन, उनीहरू जनप्रतिनिधि हो नि त। जितिसकेपछि त्यो जितको दम्भ भन्ने कुरालाई मैले त्यति अहिले महत्त्व दिइनँ, तर मैले कमजोरी के देखाएँ भने जित्ने मान्छेहरूको ह्युमिलिटी के कम्प्यासन, विनम्रता, मानव एउटा समुदायको सदस्यहरूप्रतिको जुन एउटा धारणा कनेक्ट हुनलाई आवश्यक छ नि होइन, त्यो सङ्घीय संसदको सदस्यको लागि पनि आवश्यक छ, नगरपालिकाका वडा सदस्यको लागि पनि आवश्यक छ।
विनम्रता।
त्यसमा काहीँ न काहीँ चाहिँ नि त्रुटि भएको छ, विलम्ब भएको छ। मेरो आग्रह त के छ भने उहाँहरूले छिटो से छिटो चाहिँ नि स्थानीय समुदायसँग कनेक्ट हुने, रिकनेक्ट हुने, किन उहाँहरूको अहिले त्यो ग्राउन्ड लुज भइसकेको छैन।
होइन, म त्यो पनि मान्दिनँ। उहाँहरूले रिकनेक्ट हुनुभयो भने यस्तो खालको स्थानीय समस्याहरूको सम्बोधन गर्न उहाँहरूको पनि कर्तव्य बन्छ। त्यो कर्तव्य बुझेर यदि चाहिने फेरि पनि जनतातिर फर्किनु भयो भने त्यो चाहिने सक्नुहोला। तर खालि एउटा अर्को मेरो भनाइ के छ भने यो अहिले नसक्नुको कुरामा समय चाहिँ लाग्छ है। त्यो पनि हामीले त्यो मार्क चाहिँ दिनुपर्छ। भर्खर जितेको त्यो पनि जेनजी आन्दोलन पछाडिको चाहिँ नि युवा पिँढीले सबै कुरा ढङ्ग सिकेर कसरी संवाद गर्ने सबै कुरा अब जानिहाल्दछ भन्ने थिएन। यो घटना घट्यो, त्रुटिहरू भयो,
भने के यस्तो अब यो जे भयो यसबाट सिक्ने इच्छा चाहिँ राख्नुपर्छ र सिक्न खोज्नु चाहिँ पर्छ,
सिक्ने इच्छा राख्नुपर्छ। र डिस्क्लेमर एउटा त्यसमा चाहिँ काउसन चाहिँ के हो भने सिक्ने इच्छा चाहिँ नि त्यो उहाँहरूको चोइस होइन, चोइस होइन।
छैन सिक्नै पर्छ।
म सिक्नै पर्छ कि सिक्नुपर्छ कि मैले सकिनँ भन्नुपर्छ होइन। किनभने जनताको ज्यान त्योभन्दा ठुलो कुरा हो। जानेको थिएन, सकेको थिएन, बुझेन, उनीहरूलाई चाहिँ सेक्युरिटीकै मेकानिजमले मात्रै प्रब्लम सोल्भ गर्न सक्छु भन्ने पर्यो। त्यस कारणले मान्छेहरू मरे त भन्न पाइनँ। मरे मान्छेको त बाबुआमा समुदायले त कहिल्यै बिर्सिन्न त्यो घाउ होइन। नयाँ केटाहरू थिए, यिनीहरूले नजानेर यस्तो हुन गयो त भन्दैनन्। त्यो भएर उहाँहरूले सिक्नु पनि पर्छ, संवेदनशील पनि हुनुपर्छ र आफ्नो त्यो कम्प्यासन, इम्प्याथी, एउटा चाहिँ मानव जातिप्रति, मानवको समुदायप्रतिको कस्तो हामी कसरी एउटा ह्युमिलिटी के एउटा करुणाको भाव राखेर हामी प्रस्तुत हुनुपर्छ। पहिला त त्यो चिज सिक्नु पर्यो, बोल्न सिक्नु पर्यो।
अनि यस्तो बेलामा नि जस्तो एक किसिमले जुन पुरानो दल र नयाँ दलको ग्यापका कारणले पनि घटनालाई सम्बोधन गर्नमा ढिलाइ भयो। यस्तोमा दलमा नलागेका मान्छेहरू अथवा दल त अब यो व्यवस्था अनुसार लोकतन्त्रमा हुन्छ नै, त्यो नागरिक समाज जसले आफूलाई न्युट्रल भनेर दाबी गर्छ उनीहरूको रोल चाहिँ के देखियो यसमा?
जो नागरिक समाज एउटा दुर्भाग्य छ के अब यो विनोदजी, मैले के भनौँ, अहिले यो गएको 2-3 महिनामा अब थाहा छैन, मसँग सबै कुरा डेटा छैन, म आफू बाहिर थिएँ। दलहरू पुराना दलहरूको मात्रै कुरा होइन, यो नागरिक समाज समग्रमा होइन, वा नागरिक समाज मात्रै पनि होइन, प्राय समाजका धेरै अङ्गहरू, तब्काहरू, चाहे कर्मचारीको कुरा गर्नुहोस्, सेक्युरिटी फोर्सेसकै चाहिने नन मेसिनरी ह्युमन साइडको चाहिने कुरा गर्ने हो भने, उद्योग वाणिज्य क्षेत्रका मान्छेको कुरा गर्ने हो भने, जस्तो कुरा गर्दाखेरि एक प्रकारले एउटा उत्साहित चाहिने मनस्थितिले मान्छेहरू कनेक्टेड हुनुपर्ने। अहिले अलिकति दुर्भाग्यवश कस्तो खालको चुनौती आएको थाहा छैन, मान्छे एउटा डरमा बाँचिराखेको छ। किन छ त्यो डर त मैले बुझेको छैन, त्यो बुझ्नुपर्ने छ होइन। त मान्छेहरू चाहिँ नि अब आइदर कसैले तिमीहरू फेल भयो भनिराखेको छ, कमजोर छौ, जान्दैनौ, ढङ्ग छैन भनिराखेको छ, उनीहरूले हो त हाम्रो ढङ्ग छैन भनेर स्वीकारेको अवस्था छ होइन। मान्छेहरूमा एउटा कायरता के, मतलब त्यो कुरालाई सेन्स गरेर रेस्पोन्स गर्ने जुन क्षमता एउटा स्वस्फूर्त हुन्छ नि, जोसुकैको हुन्छ क्या, त्यसको लागि सिप सिक्नु त्यो नभएर मान्छे अहिले चाहेको कुरा नबोल्ने, कि त बोल्न नसक्ने वा बोल्न नचाहने वा कुनै त्रासको वातावरणमा बाँचेको अवस्था, त्यो चाहिँ ठिक होइन।
साइलेन्स, चाहेको कुरा बोल्ने नबोल्ने
त्यो भयो भने अहिले जस्तै घटनामा के हुन्छ भने सहयोग राज्यको लागि सहयोग पाउँदैन, समुदायको लागि हाम्रो कुरा कसले पुर्याइदिने त भन्ने भएन के। मान्छे त मऱ्यो, उसको मर्नु
भनेपछि यसले त पिपुल र गभर्मेन्टको बिचको कनेक्सन, कम्युनिकेसन पनि भएन।
हो कनेक्सन कम्युनिकेसनमा चाहिने समस्या आएको जस्तो देख्छु, नहोला, अब फेरि मैले बुझेको छैन। यति भन्दै गर्दा म पनि एउटा पात्र हुन सकुला यो समाजको सदस्यको नाताले, शान्तिको सहजकर्ताको नाताले। त्यो चाहिँ के हो भने कम्युनिकेसनको निश्चित तरिका चाहिँ ठिक, पुरानो यो अन्तर व्यक्तिक एउटै स्पेसमा बसेर गर्ने संवादका तरिकाहरू बेठिक वा धेरै बोल्ने मान्छेहरू बेठिक भन्ने खालको पनि काहीँ जुन भाष्यहरू भन्दै गएको छ नि, यसबाट मेरो आग्रह चाहिँ राज्य पनि बच्नुपर्छ, अरू पनि बच्नुपर्छ। जसले आफ्नो करेज लुज गर्दै, म एउटा करेजको बुक पढ्न आएको छु कि करेज र फियरको भर्खर एउटा चाहिँ नि किनेर ल्याएको, त्यही पाना पढ्दै थिएँ। करेज भनेको नै चाहिँ के हो भने डर हटेपछि करेज हुन्छ क्या, कायर मान्छेको कायर हुँदैन। जसले आफूलाई समाजप्रति समर्पित गर्छ नि, उसले 10 जनाले 10वटा आरोप लगाए पनि, जुन अघि यहाँले भन्नुभयो नि दलहरूतिर लागेको डिभाइडेड, यो पनि एउटा ब्लेम हो के। मान्छेले परिस्थिति अनुसार लोकतन्त्रलाई समर्थन गर्नु, निश्चित सीमामा चाहिँ को कुन बेलामा कुन दलसँग नजिक देखिनु, त्यो पनि यी न्यारेटिभहरू हुन्, थियो थिएन होइन, सबै डेटामा जानु जरुरी छैन। आजको मितिमा कसैले सहयोग गर्छ भने त्यो खुला हृदयले सहयोग लिनु चाहिँ मोर महत्त्वपूर्ण हो होइन। को कसको नजिक थियो वा नजिक हुनसक्छ, त्यस कारणले सबै कुरा बचाउनुपर्छ भन्ने हो भने त त्यो त फेरि डरको मनस्थिति भयो, डरबाट समाजलाई निकाल्नुपर्छ कि।
यस्तोमा नि अब यहाँको अर्को पनि एउटा एक्सपिरियन्स छ कि असाध्यै राजनीतिक संवादहीनताको अवस्थामा एक अर्कोलाई विश्वास नै नगरेपछि संविधान सभाको चुनाव गर्ने बेलामा प्रधान न्यायाधीश, सिटिङ प्रधान न्यायाधीशलाई ल्याएर सरकार बनाउनु पर्यो खिलराज रेग्मीलाई, होइन त?
हजुर, हो,
उहाँ मन्त्री परिषदको अध्यक्ष भएर काम गर्नुभयो, त्यो मन्त्री परिषदमा यहाँले कन्ट्रिब्युट गर्नुभयो मन्त्रीका रूपमा।
हजुर, हजुर,
यहाँसँग पुरानो सरकारमा बसेर काम गर्दाको अनुभव पनि छ, कर्मचारीको रूपमा काम गर्दाको अनुभव पनि छ, सचिव भएर काम गर्नुभयो।
छ,
यस्तो बेलामा संवेदनशील बेलामा, संवादहीनताको बेलामा सरकारले यही गर्नु पर्यो भनेर अहिले यहाँको शान्ति सहजकर्ताको अनुभव पनि छ। तिनवटा काम अहिले सरकारले गरिहाल्नुपर्छ तत्कालको शान्ति बहालीको लागि र विश्वास निर्माणको लागि भने के गर्नुपर्छ भनेर यहाँले प्रिस्क्राइब गर्नुहुन्छ?
तपाईँले मेरो मन्त्री हुँदाको कुरा गर्नु, म त्यो बेला त्यो शान्ति यो वार्ता समितिको पनि सदस्य थिएँ।
अच्छा,
म, माधव घिमिरे, माधव पौडेल, हामी तिनजना सदस्य थियो। अहिले यो तिनवटा कुरा गर्दाखेरि गर्न थाले चाहिँ देख्छु मैले होइन। म त अब प्रार्थना मात्रै गर्न सक्छु कि सरकारले यो कुरा जारी राख्ला। पहिलो कुरा सरकारले आफूलाई खोल्नुपर्छ, झ्याल ढोका सबै खोल्नु, आफूलाई थुन्नु,
भनेको यो काम गर्ने सरकार हो, बोल्ने सरकार होइन भन्न पाइँदैन।
त्यो भन्नु हुँदैन, भन्न पाइँदैन। सबै कुरा सुन्छु मैले भन्नुपर्छ। मेरो ढोका खुला छ, जसलाई जुन माध्यमबाट, कसैलाई अब फेसबुकको रिलको माध्यमबाट होला, टिकटक माध्यमबाट होला, कोही चाहिँ प्रत्यक्ष संवादको लागि चाहिँ नै होला, त्यसलाई पेटिसन खोजेर कुराउनु भएन। बरु डेलिभरी 2 दिन ढिला भए पनि यो संवादले के हुन्छ भने विश्वास बढ्छ कि ट्रस्ट बढ्छ। ट्रस्ट पिपुलको चाहिँ नि रिगेन गर्नको लागि छिटो छिटो आफूलाई खोल्नु एउटा कुरा हो। दोस्रो, खोल्नु भनेको के त ढोकाभरि मान्छे राखेर फेरि उही दिनभरि गन्जागोलामा बस्ने, मैले त्यो पनि भने। दोस्रो, त्यसबाट चाहिँ नि मिनिङफुल के त्यो अर्थ लाग्ने, आवश्यक पर्ने त्यो प्राथमिकता छुट्याएर छिटो चाहिँ नि 360 डिग्री सबैसँग बोल्न चाहिँ थाल्नु पर्यो। खोल्न पर्यो एक, बोल्न पर्यो दुई, बोल्नु पर्यो भनेको सुन्नु पर्यो पहिला। बोल्ने त आफूसँग थुप्रै कुरा होला नि, फेरि आफ्नै त्यो प्रिस्क्रिप्सन पस्किन थाल्यो भने त्यो बोलाएको त मतलब भएन। त्यस कारण सुन्न पर्यो। सुनिसकेपछि उत्तर दिनु पनि जरुरी छैन, त्यो मानेमा बोल्नुपर्छ भने होइन। मैले कुरा सुनिसकेपछि आफ्नो नलेज, यो नलेज कहिले पनि म धेरै जान्ने छु, धेरै पढालेखा छु भनेर भन्नै हुँदैन कि नलेजको अनलिमिटेड छ।
अनलिमिटेड यो
जहिले पनि नयाँ घटना हुन्छ त्यसलाई सम्बोधन गर्नलाई त्यही बेलाको परिस्थितिको लागि मिल्ने खाले सम्बोधनको तरिकाहरू खोज्नुपर्छ। त्यो तरिका खोज्नलाई उहाँहरूलाई सहयोग हुन्छ। म एउटा कुरा प्रशंसा गर्छु, सुरुमा जति मान्छेले क्रिटिसाइज गरे पनि आजको मितिमा गृहमन्त्री त फिल्डमा बसेर अब आफ्नो आफैले आफूलाई चाहिँ नि अलिक अर्को मोडमा चाहिने मतलब परिवर्तित गरेर दैलामा बसेर कुरा त सुन्दै हुनुहुन्छ नि, त्यो आवश्यक छ सबै कुरा। तर त्यसमा फेरि अब राजनीतिलाई भित्र नघुसाइकन अर्काले राजनीति गर्छ भन्ने कुरा पनि आफूलाई नखोलिकन हुँदैन।
दलीय स्वार्थ आफ्नो वा अरूको हेर्नु भएन।
तर एउटा कुरा म भन्छु क्या, यो दलीय स्वार्थबाट घेरिनु हुँदैन होइन। अर्कालाई भेट्यो भने मलाई भ्रष्ट बनाइदिन्छन् वा म चाहिँ नि एउटा जालोमा पर्छु भन्ने भावनाबाट निक्लिनु पर्यो। पहिला कुरा, राम्रो मान्छे जसको हृदय सफा छ नि उसलाई त यो समस्या पर्दै पर्दैन। तपाईँलाई कसैले चाहिने अन्टसन्ट कुरा चाहिने यो देश बनाइदेऊ ऊ देश बनाइदेऊ जुन कुरा तपाईँको आत्माले खाँदैन भने त्यो नगरे हुन्छ। तर उसको कुरा सुन्ने बित्तिकै म इन्फ्लुएन्स्ड हुन्छु भनेर डराउनु भएन, त्यो डर हो क्या। करेज भएको मान्छेलाई अर्कालाई जोसुकैले जस्तै भन्नु माओवादी द्वन्द्वताका वा मधेसवादी द्वन्द्वताका एकताका चाहिने कानुन बमोजिम नै परिभाषित होइन, जो चाहिने अब के भन्ने अब त्यो कानुन अनुसारले नै चाहिँ भेट्न नमिल्ने एलिमेन्टहरू हुन्थ्यो। म शान्ति सचिव पनि थिएँ क्या होइन। त्योदेखि डराएर माओवादी जङ्गलमा छन् यिनीहरूलाई भेट्न हुँदैन, अन्तर्राष्ट्रिय कानुनले यो कानुनले चाहिँ भेट्न दिँदैन भनेर भने भए माओवादी समाधानसँग हुन्थ्यो, हुँदैन थियो नि। भेट्न डराउनु हुँदैन। तपाईँ आफूलाई माओवादी बन्न मन छैन भने नबन्नुहोस् न, तर उसको पीडा के हो, उसको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको एजेन्डा के थियो, के छ, किन ऊ बौलाइराखेको छ, किन मान्छे मरिराखेको छ, त्यो बुझ्न त आफ्नो एउटा चाहिँ नि उचित भनौँ न चाहिने लिसनिङ क्यापेसिटी त चाहियो नि। लिसनरहरू अर्काको कुरा सुन्दैमा त्यसैमा चाहिँ बहकिन्छन् भन्ने त्यो पनि डर हो, त्यो करेज भएन, बक्नुपर्छ कि
भनेपछि अब यस्तो बेलामा सरकारले यहाँले भन्नुभयो पहिला ढोका खोल्नु पर्यो, त्यसपछि सुन्नु पर्यो, आवश्यक परे बोल्नु पर्यो, नगऱ्यो भने एक्सनमा कसरी जानुपर्ने हो सरसल्लाह गरेर जानु पर्यो।
बोल्न पर्यो, सम्बोधन गर्नु पर्यो, गरेर जानु पर्यो।
यसमा अब राजनीतिक दलहरू जो सरकारमा छैनन्, तत्त ठाउँमा सङ्घीय सरकारमा छैनन्, अनि प्रदेशमा अहिले यो माथिको सत्तारूढ सरकार प्रदेशमा सत्तारूढ छैन, ठाउँ छँदै छैन, स्थानीय स्तरमा छैन, भनेपछि दलहरूको चाहिँ भूमिका के हुनुपर्छ त्यो शान्ति यसलाई पुनर्स्थापित गर्नको लागि तत्काल?
दलहरूले लाई पनि रेनेसेन्स चाहिएको छ कि रिसर्जेन्स चाहिएको छ। उहाँहरूको अरू पोलिटिकल कुरामा म पसिनँ होइन। भर्खर जनताले एउटा म्यान्डेट दिएको छ, त्यो कहिले कसको कहिले फर्किन्छ, कुन तरिकाले फर्किन्छ, कसरी जनताको मन जित्नुहुन्छ, त्यो लार्जर पिक्चरको कुरा भयो। तर कमसेकम समाजमा यस्तो घटनाहरू नघटोस् भन्नुको लागि हाम्रो उहाँहरूको जुन विरासत छ नि, केही त विरासत थियो होला नि त, यो सत्तामा हुनुहुन्थ्यो, अहिले पनि प्रदेशमा स्थानीयमा हुनुहुन्छ, त्यसमा चाहिँ नि उहाँहरू जनतासँग रिकनेक्ट हुनु जरुरी छ। जनताको लागि पनि चाहिएको छ, उहाँहरूको कुरा गरे होइन मैले, यो समाजलाई चाहिएको छ। समाजलाई जित्ने दल पनि चाहिएको छ, हार्ने दल पनि चाहिन्छ, जसले चुनावमा भाग लिएन उनीहरू पनि चाहियो, नागरिक समाज पनि चाहिएको छ। जनता त सबैसँग कनेक्ट हुन चाहन्छ नि, होइन, सबैको कनेक्ट हुने तरिका फरक। त्यस कारणले उहाँहरूले चाहिँ नि कुनै पनि प्रकारले आफ्नो मनोबललाई निचा नगरेर होइन, हामी यो सोसाइटीको अङ्ग, म यो सोसाइटीको अङ्ग होइन किनभने सबैले मलाई लखेटिसके होइन, मेरो बोली बिक्दैन भनेर आफैले आफूलाई निगेट गर्छु भने त त्यो त ठुलो समस्या भयो नि। त्यो पीडाबाट बाहिर निक्लिनु पर्यो र हेल्दी यो समाजको एउटा स्वस्थ सदस्यको रूपमा त्यो दलहरूले यस्ता खालका समस्याहरू नआउनु भनेर हातेमालो गरेर आपसमा पनि, नागरिक समाजसँग पनि, सत्ताधारी दलसँग पनि र सरकारसँग पनि, सुरक्षा संयन्त्रसँग पनि सबैसँग नजिक आएर चाहिँ लौ न हामी सँगै छौँ, यसमा हामी राजनीति गरिराखेका छैनौँ, कुनै सत्ताको रोटी सेकिराखेका छैनौँ, कुनै निश्चित धर्म वा आस्थाको लागि चाहिँ हामीले कुनै उग्र नाराहरू दिएर हामीलाई भोट लिनु छैन। त्यो फेरि उहाँलाई देखाउनु जरुरी छैन, त्यसरी चार्ज लगाउनु पनि ठिक छैन। एकले अर्कालाई फेरि चार्ज लगाउन थाल्यो भने यो हामी फेरि अर्को टेन्सन, द्वन्द्व बढ्छ, द्वन्द्व बढाउनु ठिक छैन, आवश्यक छैन।
द्वन्द्व बढ्छ, द्वन्द्व बढ्छ। अहिलेको द्वन्द्व त फेरि सुरुमा यहाँले अघि पनि भन्नुभयो, बहाना एउटा धार्मिक विषयलाई लिएर भयो। यस्तो हुने बित्तिकै फेरि पनि धार्मिक प्रवृत्तिका मान्छेहरू, गुरुहरू, धार्मिक अगुवाहरूको भूमिका होइन, मौलानाहरूको होला अथवा पादरीहरूको होला अथवा मङ्कहरूको होला भूमिका हुन्छ यस्तोमा।
ज्यू,
यस्तोमा धार्मिक अगुवाहरूको चाहिँ भूमिका के हुन्छ, के गर्नुपर्छ उहाँहरूले शान्तिको कोणबाट यहाँले बताइदिनुहोस्।
धार्मिक अब यो आस्थाका चाहिने जो भनौँ न अब का चाहिने जो चाहिने गुरुहरू हुनुहुन्छ, जुनसुकै धर्मको भए पनि उहाँहरूलाई त हामी जस्तो मान्छेले सिकाउनै पर्दैन।
मैले भने नि।
उहाँहरू त यसै पनि शान्तिको पुजारी नै हुनुपर्ने हो। आखिर कुनै स्पिरिचुअल लेभलमा गएर जुनसुकै धर्मको पनि होइन, अन्तिममा गएर त आस्थाको एउटा मिलन त उही हुन्छ नि। मान्छेले आफ्नो स्पिरिचुअलिटी खोज्दै छैन, कोही कुन पन्थमा लाग्यो, कोही कुन हिन्दूकै कुरा, हिन्दूभित्र पनि थुप्रो पन्थहरू छ। त्यस कारण त डिफ्रेन्सेसहरूलाई घटाउने, एकअर्कासँग नजिक हुने, हाँसो बढाउने, पीडा घटाउने त उहाँहरूको यसै पनि कर्तव्य भन्छ। उहाँहरूले त झन् छिटो इन्टरफेथ चाहिने डायलगहरूलाई चाहिने सपोर्ट गर्ने आफूहरू नै। अब हरेक ठाउँमा सरकार चाहिँदैन नि, हरेक ठाउँमा स्रोत पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, ए यस्तो हुन थालेछ यो त म हुन दिन्न भनेर उहाँहरूले त यसै पनि उहाँहरू अगुवा हो नि समाजको, होइन, धर्मको अगुवा भने समाजको पनि अगुवा हो। किन हामी त यो धर्म ऊ धर्म भन्दैन त, हामी धार्मिक मान्छे छौँ नि त, हामीले धर्मलाई कर्तव्यको रूपमा बुझ्छौँ नि। उहाँले कर्तव्यको रूपमा बुझ्ने हो भने त इन्टरफेथ डायलगको लागि सरकारले पनि मद्दत गर्नु पर्यो र उग्रवादलाई, यस्तो उग्र खालको सोचहरूलाई चाहिँ कन्टेन गराएर हाम्रो चाहिँ सामाजिक सद्भाव सहिष्णुता बनाउनलाई चाहिँ उहाँहरूले मद्दत गर्नु भने जनताले जय नै भन्छन् नि।
अनि कर्मचारीहरूको कोणबाट हेर्दा अब सुरक्षा कर्मचारीहरू जो खटिएका छन् त्यसमा जिल्ला सुरक्षा समितिको प्रमुख जिल्ला अधिकारी नै हुन्छ सबै जिल्लामा, त्यसबाहेक फिल्डमा खटिएका सुरक्षाकर्मीहरू, उहाँहरूले चाहिँ यस्तो बेलामा अविश्वासलाई कम गर्न र सिक्युरिटी पनि मेन्टेन गर्न, पिस पनि मेन्टेन गर्न के गर्नुपर्छ?
लोएस्ट चाहिने लेभलको फोर्स युज गरेर होइन, मैले लोएस्ट मात्रै भने, मिनिमम भने, त्यो भनेको के हो त्यो टेक्निकल कुरा उहाँहरूले जान्ने हो होइन। तर त्यो भित्र गएर जसरी पहिला चाहिने हामीले यो कम्युनिटी पुलिसिङ थियो नि, त्यो हिसाबमा चाहिँ गरिसकेका चुकेका कुरामा नजाउँ होइन। उहाँहरूसँग पनि कति डेटा थियो होला, त्यो डेटालाई बेलामा एनालाइज गर्न अहिले पनि सक्नु भएन कि होइन, वा गोली हान्दाखेरि कसरी हान्नु पर्छ, गोली हान्ने अवस्थै थियो कि थिएन, त्यो अब न्यायिक छानबिनको कुराहरू होला, अब जस्तो होला त्यो आफ्नो ठाउँमा होला। तर ल एन्ड अर्डर मेन्टेन गर्नको लागि पनि सभ्य समाजका जुन चाहिने न्यूनतम मापदण्डहरू छन् नि, एक त त्यसलाई फेरि पनि पटक पटक सोसाइटीले भन्यो इन्टरनलाइज हुन सकेको देखिएन, जेनजी आन्दोलन ताका पनि देखिएन, त्योभन्दा अगाडि पनि देखिएन, अहिले फेरि पनि त्रुटिहरू देखियो, त्यो त सच्याउनु पर्यो नै। त उहाँहरूले जनतालाई पत्याउनु पर्ने पर्यो र जनता कुनै पनि रङको, जातको, के अरे आस्थाको मान्छे भए पनि यो नागरिक हो, यो ह्युमन बिइङ हो। ह्युमन बिइङको ज्यानको मूल्य धेरै ठुलो हुन्छ। म पनि एउटा ह्युमन बिइङ हो, ऊ पनि ह्युमन बिइङ हो। त्यो उसलाई चाहिने कसरी यो टेन्सन घटाएर चाहिने एउटा भनौँ न थामथुम पारेर मैले फोर्स चाहिने युज गर्न घटाउन सक्छु, त्यो कुराहरूमा पनि जानु पऱ्यो। प्राविधिक रूपमा चाहिँ कस्तो कुराहरू युज गर्नु पर्थ्यो, हतियारको सट्टामा नन लिथल के हुन्थ्यो, अश्रु ग्यासको, यसमा म गइनँ। थुप्रो कुराहरू थियो होला जहाँ कि उहाँहरूले गर्न सक्नुहुन्थ्यो होला, उहाँले आफैले पनि inter departmental within the department यसलाई मूल्याङ्कन गर्नु होला, चेत्नु होला, त्यो हो। तर मैले त एउटा शान्ति सहजकर्ताको नाताले यति मात्रै भन्छु कि उहाँहरू पनि सुरक्षा, शान्ति सुरक्षा भन्छौँ नि हामी, सुरक्षा र शान्ति जोडिया छ क्या। सुरक्षा शान्ति भयो भने चाहिँ नि नागरिकको सहयोग पाइन्छ होइन। त्यही भएर पोलिटिकल मोबिलाइजेसन हुनु पऱ्यो है, यो चाहिँ नि गनले हुँदैन भन्छ नि मान्छेले होइन, कनेक्टेड छ नि त। पोलिटिकल मोबिलाइजेसन भनेकै चाहिँ नि के हो भने पोलिटिक्स गर्ने, पोलिटिकिङ गर्ने, यो पार्टी जित्छ कि हार्छ भन्ने त्यो चाहिँ होइन। ह्युमन बिइङको नेचरै एकअर्कासँग कम्युनिकेट गर्ने हो होइन, कन्ट्याक्टमा बस्ने हो, त्यो कन्ट्याक्टलाई बलियो बनाउने होइन। अन्तर व्यक्तिको, अन्तर समुदायको चाहिने जुन यो संवादहरू हुन्छ नि त्यसलाई बलियो बनाएर त्यसबाट आफूहरू पनि सूचित हुने र आफूलाई खुला राख्ने, ताकि चाहिँ नि खालि त्यो खुफिया जस्तो सिआइडी गर्नु परेन, ट्रस्टेड मान्छे भएर पनि उहाँले अरूको जस्तै सहयोग गर्न सक्नुहुन्छ र उहाँले चाहिँ नि फेथको नेता, यो नागरिक समाज उहाँलाई स्पेस दिनुभयो भने मेरो विचारमा त सुरक्षाको अङ्गका सदस्यहरूलाई सहयोग नै हुन्छ।
अच्छा,
उहाँले बल भनेको मैले खालि रिसोर्सको कुरा गरेँ होइन, मैले प्राविधिक कुरा गरेँ, बल भने ह्युमन इफोर्ट पनि हो नि। सेक्युरिटी फोर्सको वा ल एन्ड अर्डर मेन्टेन गर्ने सिडिओ अफिसहरूको मान्छेहरूलाई पनि इरिटेसन भयो, टेन्सन भयो होइन, दिनभरि उहाँहरू भोको खट्नु पऱ्यो। त्यो खटाइबाट बच्ने एउटा सही तरिका भनेको हेल्दी माइन्ड हो। उहाँहरूको आफ्नो माइन्ड पनि हेल्दी, कसरी आफूलाई हेल्दी राख्ने होइन, कसरी आफूले चाहिँ सोसाइटीसँग कनेक्ट भएर फोर्स युज गर्नुपर्ने अवस्थाबाटै देशलाई बचाउने, समुदायलाई बचाउने, त्यो गर्नुभयो भने उहाँहरूको यसै पनि सफलता देखिन्छ कि त्यो कोसिस गर्नुपर्छ
ओके। अहिले भनौँ न, अहिले त हामीले तत्काल मत्थर पार्ने कुरा गऱ्यौँ। यो मत्थर भएपछि किनभने हरेक द्वन्द्व त मत्थर त भएरै जान्छ, तर त्यसलाई दिगो शान्तिमा कन्भर्ट गर्न, दिगो सामाजिक शान्तिमा कन्भर्ट गर्न संरचनागत रूपमा गर्नुपर्ने त्यस्तो केही हुन्छन्?
होला, हुनसक्छ। पहिला पनि प्रयास भएको थियो, बिचमा चाहिँ हरायो। जस्तो तपाईँले सुन्नुभयो यो स्थानीय रूपमा नि माओवादी द्वन्द्वताका स्थानीय शान्ति समितिहरू भनेको थियो कि वडा लेभलमा, गाउँको लेभलमा। त्यो अब जहाँ पपुलेसनको बाक्लो बस्तीहरू छ त्यहाँ चाहिँ धेरै स्ट्रक्चर्ड होइन, अन्तर्धार्मिक, अन्तर सम्प्रदाय त्यो शान्ति समितिहरू, त्यो फेरि यो अध्यक्ष उपाध्यक्ष बनाएर त्यो सबै ठाउँमा फर्मल स्ट्रक्चर होइन, तर त्यो लुज र लाइफ के लाइफ लुज कम रिसोर्समा चल्ने त्यो खालको चाहिने अब यो जालोहरू मुलुकभरि त्यो चाहिँ कमसेकम पपुलेसन सेन्टरहरूमा राख्न सक्यो भने एक त उसले कन्फ्लिक्टलाई प्रिसेन्स गर्छ, दोस्रो चाहिँ सद्भाव बनाउनलाई चाहिँ मद्दत गर्छ क्या।
त्यो बेला नि आयो अन्तर्धार्मिक यो मञ्चहरू बने, शान्ति समितिहरू बने,
अहिलेको सर्टेन कुरा अहिले इमिडिएट छ, यो सद्भाव र्याली निकाल्ने सबैतिर देखिने, त्यो फेरि देखिनु जरुरी होइन मेरो विचारमा, हुनु चाहिँ महत्त्वपूर्ण।
हुनु चाहिँ महत्त्वपूर्ण।
हुनु भनेको कुरा आज मात्रै भएर पुग्दैन, हेर्नुहोस्, दीर्घकालीन हुनुपर्छ। दीर्घकालीनका कुराहरू चाहिँ छलफल गरेर यो डायलग स्ट्रक्चरहरू भनेको सही कुरा हो, ठिक कुरा हो, यसलाई हामीले प्रमोट गर्नुपर्छ भने सोसाइटी सबैले मान्यो भने आफै भइहाल्छ नि,
यस्तोमा छ नि मल्लिकजी कि यो समस्या हुन्छ, मान्छे मर्छन्, गल्ती हुन्छ, त्यो गल्ती गर्नेलाई सजाय दिने काम चाहिँ दिगो शान्तिको लागि कतिको आवश्यक र महत्त्वपूर्ण हो?
आवश्यक छ।
आवश्यक छ।
इम्प्युनिटीको परिस्थितिमा पहिलेदेखि नै के हुन्छ भने अब तपाईँ हामीले सबैलाई जति राम्रो भने पनि होइन, सभ्य समाज भने पनि काहीँ न काहीँ चाहिने मौकाको फाइदा उठाएर बसेको एलिमेन्ट त हुन्छ होइन, जो कि चाहिने एन्टी सोसल क्रिमिनल एलिमेन्ट हुन्छ होइन। क्रिमिनल एलिमेन्टलाई त ड्यु कोर्स अफ लले चाहिँ नि क्रिमिनल प्रोसिड्युरिङमा लगेर त्यसको निदान दिएन भने सोसाइटीले पनि ए हो केही फरक पर्दो रहन्छ होइन, सधैँ एमनेस्टी पाइहालिन्छ, भोलि पर्सि चाहिँ नि पोलिटिक्स भनेर पोलिटिकल पार्टीको मान्छे भनेर माफी गरिदिन्छन्। त्यसरी गयो भने भोलि पर्सि पनि जुन लेभलमा चाहिने यो फोर्सको डर हुनुपर्छ नि, एन्टी क्रिमिनल एलिमेन्ट र एन्टी सोसल एलिमेन्ट, त्यो डर रहन पाउँदैन। त्यस कारणले दुइटै कुरा जरुरी छ।
तर अहिले पनि अब चर्चाहरू सुनिन्छ कि आफ्नो आफ्नो स्थान गुमाएका दलको मात्रै कुरा गर्दैछन् म, दल, शक्ति, समूह विभिन्नले चाहिँ यस्तो मौकामा अघि यहाँले प्रयोग गर्नुभएकै शब्द प्रयोग गर्ने हो भने राजनीतिको रोटी सेक्ने प्रयास चाहिँ गरेका छन् भन्ने पनि चर्चाहरू नै भइरहेकै छन्। यसलाई सामूहिक रूपमा त्यसो हुन नदिनको लागि के गर्ने त त्यसो भए?
सोसाइटीले एउटा सभ्य समाजको कोड अफ कन्डक्ट बनाउन सक्छ। मैले त सोसाइटीको फ्याब्रिकको कुरा गरेँ कि होइन। अब बाँकी कुरा त कानुनले गर्ला होइन, कसैले क्रिमिनली चाहिने मोटिभेटेड भएर गर्छ भने म राजनीतिक दलको लागि गरेको भन्न पाएन होइन, चाहे उग्र योवादी वा उवादी वा कुनै पर्टिकुलर इन्स्टिट्युसनलाई फर्काउनको लागि वा एउटा पर्टिकुलर चाहिने धर्मको नाममा नारा दिएर सोसाइटीमा विद्वेष फैलाउनको लागि जुनसुकै प्रयोजनको लागि होस्, पछि गएर आफूहरूको कुनै कुत्सित निहित स्वार्थ पुरा गर्नको लागि जोसुकै होस्, दलको मान्छे हुनुपर्ने जोसुकै पनि हुनसक्छ, अरू पनि समूहहरू छन् नि त यहाँ त होइन। तिनीहरू हुन्, उनीहरूलाई त दण्डको एउटा इम्प्युनिटीबाट बचाएर उनीहरूलाई चाहिँ एउटा ड्यु कोर्स अफ लले चाहिँ सजाय गर्नु जरुरी पर्यो।
सोसाइटी नै अवेर हुनु पर्यो।
सोसाइटी अवेर हुनु पर्यो, सोसाइटी कनेक्टेड हुनु पर्यो र सोसाइटीको फ्याब्रिक यस्तो हुनु पर्यो कि यो चिज ठिक हो, यो चिज बेठिक हो भन्ने कुरा इन the larger पिक्चरमा सधैँ त्यो चाहिँ हाम्रो मानक बन्नु पर्यो। जस्तै बोल्नु ठिक हो भनेर यदि मानक बन्छ भने, सुन्नु ठिक हो भने मानक बन्छ भने, मान्छेको ज्यानको माया छ भने मानक बन्छ भने मान्छेहरूको कुरा सुन्नुपर्छ। एउटा फन्डामेन्टल ह्युमन राइट्स संसारको जुनसुकै कुनामा गए पनि यसमा कुनै जेनेवाको कुरा गर्नु आवश्यक छैन कि तर्साउनु जरुरी छैन, इन्टरनेसनल लको कुरा गर्नु जरुरी छैन। त ह्युमन बिइङको एउटा विथ डिग्निटी बाँच्ने जुन अधिकार छ त्यसलाई हामी मान्छौँ भन्नको लागि चाहिँ नि जे जे चाहिन्छ नि यसले यो सोसाइटीलाई गाइड गर्यो भने सरकार पनि बिस्तारै कुरा बुझ्दै जान्छ, दलहरू पनि कुरा बुझ्दै जान्छन्, नागरिक समाज पनि स्वस्फूर्त ढङ्गले सहयोगी बन्दै जान्छ, कोही डराउँदैन नि।
डर भनेको बोल्न डराए धेरै कुरा बिग्रियो नि
बोल्न डराएपछि त बिग्रियो। अब तर यसमा यस्तो, अब म एउटा पत्रकारको नाताले हेर्दैछु, कतिपय समस्याग्रस्त सूचनाहरू पनि आएका छन् भन्ने छ, प्रेस काउन्सिलले पनि एउटा लिस्ट नै निकालेको छ।
भनेको छ।
तर पनि पत्रकारले आचार संहितामा बसेर काम गर्दा यो सब्सक्राइबर बढाउने अथवा लाइक बढाउने, भ्युज बढाउने उद्देश्य नै त्यही राखेर सनसनीखेज सामग्री दिनु हुँदैन भन्ने यो हाम्रो आचार संहिता छ।
बुझेँ।
अब कतिले पालना गर्छन् गर्दैनन् त्यो त अब सबै पेसामा त्यो हुन्छ। सामाजिक सञ्जाल जो व्यक्तिको स्वतन्त्र अभिव्यक्ति गर्ने ठाउँ हो, त्यसलाई कसैले नियन्त्रण गरेको पनि छैन, गर्नु हुँदैन पनि एक किसिमले भन्ने हो भने त्यो समाजले चाहिँ अनुशासित भएर शान्ति नभत्किने गरी गर्नको लागि के नभएका कारणले त्यस्तो भयो भन्ने आरोप लागिरहेको हो। के गर्नुपर्छ त त्यसमा?
मेरो विचार प्राविधिक कुरा त मलाई थाहा छैन, टेक्नोलोजी पक्का पनि एभाइलेबल हुनुपर्छ होइन। अझ त एआईको प्रयोगदेखि सबै कुरामा अहिले ग्लोबली नै यो रेगुलेट हुनुपर्छ होइन। सबै समाजको लागि जस्तो हुनुपर्छ त्यो हुन सकिराखेको छैन। फेक न्युजहरू होइन वा अब डिपफेकहरू प्रयोग गरेर, इमेज प्रयोग गरेर चाहिँ सोसाइटीमा क्रिमिनल एलिमेन्टहरूले चाहिँ त्यसको दुरुपयोग गरेका छन् भन्ने न्यारेटिभहरू संसारभरि नै छ होइन। त्यसबाट बचाउने प्राविधिक तरिकाहरूको लागि त प्राविधिक मित्रहरूले सहयोग गर्नु होला, तर फन्डामेन्टल रुलको रूपमा होइन, मैले फेरि नेपालको निश्चित ऐन कानुन संविधानको धारा कुरा गरिनँ। एउटा सभ्य समाज चल्नको लागि चाहिँ नि इन्टर ह्युमन बिइङ होइन वा इन्टरफेथ वा इन्टर समुदायको एउटा सुसम्बन्ध राख्नको लागि जस्तो खालको चाहिने एउटा मानकहरू भन्नुपर्छ नि, त्यो मानक नागरिक समाजले पनि मान्नुपर्छ, ट्रेडिसनल मिडियाले पनि मान्नुपर्छ। यो फेरि म चाहिँ नि प्रेस काउन्सिलतिर गइनँ, त्यो फेरि लिगल कुराहरू भयो होइन। लिगल कुराहरू मात्रै पनि तथ्य सत्य होइन, सत्य आफ्नो आत्मा सत्य हो। जुन चिज मैले चाहिँ एउटा क्रिमिनल मोटिभेसनले अन्तिम होइन होइन, कानुनले सहयोग गर्नुपर्छ, सजाय गर्नुपर्छ, क्रिमिनल एलिमेन्टल भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, राज्य बलियो हुनुपर्छ, गर्नुपर्छ, रोक्नुपर्छ भन्ने।
अन्तिम उपचार कानुनी उपचार होइन त्यो।
तर आफ्नो मनलाई चाहिँ नि यो सोसल मिडिया चलाउनेहरूले पनि हामीले त आग्रह मात्रै गर्न सक्छौँ, आफ्नो आत्मालाई सोध्नुहोस्, यसले चाहिँ नि अर्काको ज्यान जाने किसिमले पनि मैले चाहिँ प्रमोट गर्दैछु भने म ठिक छु कि छैन होइन, यो काम ठिक छ कि छैन, पैसा कमाउने अरू तरिकाहरू पनि वा न्युजमा आउने तरिकाहरू पनि हुन सक्थ्यो कि यो नै मेरो बाध्यता, त्यो हुनु र अपराधी हुनु वा मान्छे मार्ने हुनुमा के फरक छ?
यसो बेलामा त त्यो सामाजिक सञ्जालमा धेरै फलोवर भ्युज भएका इन्फ्लुएन्सरहरूले उहाँहरूले पनि शान्तिको सद्भावको पक्षमा अभियानहरू चलाइदियो भने एउटा राम्रो काम हुन सक्छ।
सोच्नुपर्छ, अभियान चलाउनुपर्छ अनि पोजिटिभ कुरा लिएर आउनुपर्छ, अनि पो जय जय हुन्छ
तर यसमा सँगै देखिन्छ नि मल्लिकजी कि हाम्रा पोलिटिकल पार्टीहरू अलिकति राजनीतिक विमति हुने बित्तिकै एक अर्काका बिचमा विषवमन गर्छन्, हेट स्पिच सेयर गर्छन् नि। त्यसले पनि समाजमा एउटा उग्रता, असहिष्णुता फैलाउन त कन्ट्रिब्युट गरिरह होला है कहीँ न कहीँ। के लाग्छ?
गर्छ। तर होइन, मलाई नेपाली समाज चाहिँ मनपर्छ हेर्नुहोस् है, म आफू यो सदस्य भएको होला। अब यो अब नेपालमा भनौँ न आफ्नो देशको माया लागेपछि सबै कुराको माया लाग्छ होइन। मैले अब संसारको अरू देशहरू हेर्दाखेरि अर्काले भन्ने एउटा कुरा हो, हामीमा अब कहिलेकाहीँ टर्बुलेन्ट घटनाहरू भएर यो हुनु एउटा कुरा हो, तर हाम्रो राजनीतिक दलहरू एक आपसमा संवाद गर्दैनन्, असाध्यै सधैँ हेटका मात्रै ल्याङ्ग्वेज बोल्छन् भन्ने पनि होइन। अहिले त सामूहिक रूपमै एक प्रकारले दबिया छन्, गर्ने पनि हुन्छ, आपसमा हेर्नुभयो भने सद्भाव पनि राखेका हुन्छन्।
भनेपछि सार्वजनिक खपतको लागि मात्रै उनीहरूले त्यो बोल्छन्।
तर उहाँहरूले अब त्यो भन्दा मैले प्रशंसा गर्न चाहेको पनि होइन। जस्तै रवि लामिछानेले त भोलिपल्टबाटै धेरै इफोर्ट गर्नुभयो नि त, सबै दलहरूलाई लिएर आउनुभयो, त्यो पोजिटिभ कुराको पनि हामीले प्रशंसा गर्नु, अरू दलहरूले पनि गरे, गगन थापाले गर्नुभयो, अरूले गर्नुभयो, पूर्व राष्ट्रपतिहरूले गरिराख्नु भएको छ, स्पिच दिइराख्नु भएको छ, पूर्व राजाको पनि आयो।
पूर्व राजाको पनि आयो।
अब पोजिटिभ कुरालाई हामीले प्रमोट गरौँ र अब जहाँनिर त्रुटिहरू छ वा हेट स्पिचको ल्याङ्ग्वेज यो तर्फबाट ऊ तर्फबाट वा घमण्डको ल्याङ्ग्वेज, अभिमानको ल्याङ्ग्वेज, अर्कालाई निषेध गर्ने ल्याङ्ग्वेजहरू छ, त्यो हामी जति सभ्य बन्दै जान्छौँ त्यो चिजहरू घट्दै जान्छ भनेर विश्वास गरौँ। अलिक पोजिटिभ एफर्मेटिभ तरिकाबाट मान्छेलाई चाहिँ नि मन जितेर यो त्यो तरिका बेठिक हो, यो तरिकामा आउन भन्नु पऱ्यो क्या। म फेरि सबै दलसँग कनेक्टेड छु होइन, म मेरो कामै अब नै त्यस्तै पर्छ कि अब सबैको ट्रस्ट चाहिँ कसैको नजिक पनि नगएर, कसैसँग टाढा पनि नगएर सबैको कुरा सुन्ने मेरो एउटा भनौँ न कर्तव्य पनि हो र मेरो आग्रह छ।
हो, तपाईँ सबैसँग यो शान्तिको लागि काम, अभियानको लागि काम गरिरहँदाखेरि तपाईँले सबै दलका नेताहरूलाई यस्तो बेलामा र यस्तो द्वन्द्वहरूलाई भविष्यमा दोहोरिन नदिनको लागि दलका नेताहरूलाई प्रधानमन्त्रीदेखि अब गाउँपालिका नगरपालिकाका अध्यक्षहरूसम्मलाई, उहाँहरू पनि सरकारकै मान्छे हो, त्यसमा चाहिँ महत्त्वपूर्ण नेतृत्व छ र जनतासँग कनेक्सन त झन् स्थानीय स्तरको हुन्छ, प्रधानमन्त्रीको त झन् अब देशव्यापी रूपमा उहाँको छ।
ज्यू, छँदैछ
त्यसबाहेक अहिलेको प्रधानमन्त्री त सोसियल मिडियामा नि साह्रै धेरै फलोवर भएको हुनुहुन्छ, अरू अरू पार्टीका नेताहरूको पनि छ त्यस्तै फलोवर फ्यान डम उहाँहरूको पनि छ।
अनि हुनुहुन्छ।
उहाँहरूलाई एकमुष्ट रूपमा राजनीतिक कम्युनिटीलाई, पोलिटिकल कम्युनिटीलाई भन्नु पर्यो भने, किनभने नेपालमा अशान्ति हुने बित्तिकै नेपालकै भलो नचाहने बाहिरी तत्त्वले पनि खेल गर्छन् भन्ने पनि छँदैछ।
ज्यू ज्यू हो नि,
उहाँहरूलाई भन्नु पर्यो भने अब सिकाउन त उहाँलाई सिकाएर साध्य छैन होला, तर उहाँहरूको एक्सनलाई हेरेर पब्लिक कन्जम्सनकै लागि पनि एकदमै एग्रेसिभ कुरा गर्ने जुन परिपाटी छ, भित्र मिलेर बसेर कुरा गर्नुहुन्छ, समस्याको समाधान निक्लेकै छ अहिलेसम्म, ठुल्ठुला समस्याको समाधान भयो। त्यो पब्लिक कन्जम्सनका लागि बोल्ने जुन तरिका छ त्यसको बारेमा यहाँको केही उहाँहरूलाई सुझाव छ?
म उहाँहरूको आत्मासँग कुरा गर्न चाहन्छु, मौका दिनुभयो। यहाँहरू राम्रो मान्छे हुनुहुन्छ, राम्रोसँगले नै यो देश चलाउनु भएको छ, संविधान बनाउनु भयो, पटक पटक यो देशले पुस्ता दर पुस्ता चाहिँ नि लोकतन्त्रको लागि लडेको देश हो नि त। हामी त्यो देशका नागरिक हौँ जहाँ कि हामीले धेरैचोटि उत्सर्ग दिएर, ज्यानको चाहिँ आहुति दिएर यो देशलाई यो ठाउँसम्म पुर्याएको। यसको चाहिने संरक्षक, यसको चाहिने जुन एउटा जिम्मेवारी छ नि त्यो बोध गर्नुपर्छ। र हामीले गरेको त्रुटि अरू केही थियो भने त्यसलाई आफैले आत्मबोध गरेर त्यो चाहिँ हार्स ल्याङ्ग्वेज, अर्कालाई चाहिँ नि होच्याउने ल्याङ्ग्वेज कमसेकम पब्लिकमा, बरु प्राइभेटमा गर्दा चाहिँ नि बरु हुन्थ्यो, उल्टो भइरहेको छ कि होइन, उल्टो चाहिँ नहोस्।
उल्टो भयो
पब्लिकमा चाहिँ नि we all are good friends. नेपालले अर्थ राख्छ होइन, अरूले अर्थ राख्दैन होइन। नेपाली भूमिमा रहेको कुनै पनि नागरिकको ज्यानले अर्थ राख्छ। हामीहरू सबै एउटै परिवारका सदस्य हौँ। ठुलो परिवारमा कहिलेकाहीँ तल बितल जित हार, कोही कोही तल पर्ने कोही माथि पर्ने हुन्छ, तर फ्यामिलीको फ्याब्रिकको रूपमा यो सोसाइटी एउटै सोसाइटीको चाहिने एउटा चाहिने त्यो तन्तुको रूपमा कहिले पनि टुट्नेवाला छैन। डेयर not, कसैले चाहिने यसमा नखेल्नु। हामी सबैको साझा हो, मेरो एक्लै पनि होइन, उनको एक्लै पनि होइन। हामी यो ठाउँमा चुक्दै चुक्दैनौँ, कहीँ चुकेका थियौँ भने त्यो अब बिर्सिन्छौँ, यो घाउहरू मेट्छौँ र हामी सँगै छौँ। त्यो मेसेज उहाँहरूले दिनुहुन्छ जस्तो मलाई लाग्छ। र हेर्नुहोस्, दिइराख्नु भएको छ नि गएको 5-7 दिन 10 दिनमा पब्लिक मेसेजिङ, मलाई थाहा छैन प्राइभेट मेसेजिङ, त पब्लिक मेसेजिङ त सबैको राम्रै छ नि।
भनेपछि अब यो कन्टिन्यू हुनु पर्यो।
Let's hope, have the hope
तपाईँको सार्वजनिक रूपमा जे बोल्नुहुन्छ मिठा कुरा गर्नुहोस्, जति झगडा मारपिटै गर्नुहुन्छ भने नि कोठाभित्रको झगडामा गर्नुहोस्।
गर्नुहोस्। बरु छ भने कोठाभित्र बस्नुहोस्, पोलिसीमा डिबेट गर्नुहोस्। त्यहाँ किन हट डिबेट चाहिन्छ क्या लिभिङ सोसाइटीमा डिबेटलाई क्लोज गर्नु हुँदैन त मैले अघि पनि भनेँ,
भनेपछि यसरी नै भन्न मिल्यो। मान्छेमा तपाईँले निराशापूर्ण, तपाईँले एग्रेसिभ कुरा गरेपछि रिस उठ्छ, निराशा पनि उत्पन्न हुन्छ, त्यो निराशा झन् अर्को एग्रेसनमा परिणत हुन्छ र अशान्ति बढ्छ।
नगर्नुहोस्। हो हो
बरु तपाईँको झगडा आन्तरिक पोलिसी लेभलका होस्, लेनदेनकै अरू कुनै राजनीतिक छन् भने पनि कोठाभित्रै गर्नुहोस्, बाहिर मिलेर आउनुहोस्, जनतालाई शान्तिको सन्देश दिनुहोस्, देखाउनुहोस्।
गर्नु, मिलेर आउनुहोस्, त्यही हो, स्माइलिङ फेस देखाउनुहोस्। सधैँ दम्भ होइन के के हुन लागेर चाहिँ अब बित्यास पऱ्यो भन्ने पनि नगर्नुहोस्। र हामीले सक्दैनौँ भने पनि नगर्नुहोस्। तपाईँ चाहिएको छ होइन, आज पनि चाहिएको छ, भोलि पनि चाहिएको छ, र हामी एक्लै गर्छौँ पनि नगर्नुहोस्, सबैलाई सबै चाहिएको छ। मेरो विचारमा यो सत्य हो यो देशको के नेपालको जुन फेब्रिक छ नि पहिल्यैदेखिको होइन, हामी कसको बिचको तरुल हौँ होइन म त्यो पनि भन्दिनँ। यो लिभिङ सोसाइटी हो, डेमोक्रेसीको लागि लडेको सोसाइटी हो र ग्लोबल स्टेजमै नेपाल चाहिँ नि सबभन्दा one of the best star हो क्या, एक्जाम्पल। हामी आफ्नो त्यो रियालिटी नबिर्सौँ। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।